न्यायालयको क्षेत्रमा केही समयदेखि निकै धेरै अन्यल, अराजकता र व्यथिति देखा पर्यो र यो अन्यल, अराजकता र व्यथिति एउटा स्वतन्त्र न्यायालयको क्षेत्रमा देखा पर्नु राज्यको लागि र जनताको लागि पनि दुखद कुरा थियो नै। बारको तर्फबाट अधिवक्ताहरू र स्वयं न्यायाधीशहरू नै आन्दोलित हुने बडो विचित्रको स्थिति नेपालमा देखा पर्यो। यसको सहज निकास होस् भन्ने हामी गठबन्धनको तर्फबाट हाम्रो चाहना सधैँ नै सहज ढङ्गले संवादको माध्यमबाट सबैले निकास दिने प्रयास गरून् भनेर हामीले सोच्यौँ मात्र होइन, त्यसको निम्ति हामीले पहल पनि गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, गठबन्धनको बैठकबाट यसको सहज निकास दिन सम्बन्धित सबैलाई अपिल पनि गऱ्यौँ। गठबन्धनको तर्फबाट कुनै तरिकाले मुख्य जिम्मेवार त प्रधान न्यायाधीश नै हुनुपर्दछ। न्यायालयमा देखिएको व्यथितिको निम्ति प्रधान न्यायाधीशले नै निकास दिनुपर्दछ। बिदा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ या कुनै तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन। झन् पछि झन् न्याय क्षेत्र झन् विवादित हुने, झन् अराजक हुने, झन् त्यो चाहिँ अन्यलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो र हामीले त्यो दर्ता गर्ने।
यसैको कारणले टुट्ने पनि सम्भावना छ।
ल भयो, अब
हजुर,
गठबन्धन टुट्ने सम्भावना पनि छ भन्छ।
यो कारणले कसरी टुट्छ जबकि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा सबैको सहमतिबाट गरिएको छ।
ल भयो।